हिमाल पहाड तराई बोकी आयौँ सबैलाई, कृषि सन्देश समाचार सँगै बसी हेर्नलाई। लिआयौँ सूचना प्रविधि, कृषि टुडे किसानको सारथी।
यो हो कार्यक्रम कृषि टुडे।
यस कार्यक्रमका साथमा
नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग, नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी।
नमस्कार, किसान अनलाइन टेलिभिजनको दैनिक प्रस्तुति कृषिमा आज कार्यक्रमको पर्खाइमा बस्नुभएका आम किसान, उपभोक्ता र कृषिसँग सरकार राख्ने सम्पूर्ण दर्शकहरूमा म उषा भूषाल हार्दिक स्वागत गर्दछु। तपाई हामीलाई किसान टिभी मोबाइल एप डाउनलोड गरी हेर्न सक्नुहुनेछ। साथै किसान टेलिभिजनको युट्युब च्यानल, फेसबुक पेज लगायत सामाजिक सञ्जालहरूबाट हेरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। आजको कार्यक्रममा हामी आजको कृषि गतिविधि, कृषि बजार भाउ र कृषि सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्नेछौँ। टेलिभिजन हेर्दै गर्नुहोला। तरकारी तथा मासुको अस्वाभाविक वृद्धि भएसँगै सरकारको बजार अनुगमन तीव्र। बिहिबार बिहान कलङ्कीस्थित खसी बजार अनुगमन, 6 पसललाई 5000का दरले जरिवाना। प्रदेश 2 को कृषिका लागि आएको करोडौं बजेट फिर्ता। कार्यालय प्रमुख विहीन हुँदा र कार्यालयमा जनशक्ति अभावले कार्यक्रम गर्न नसकिएको भनाई। 19,000 बाख्रालाई पीपीआर खोप। पीपीआर खोप लगाउने बाख्राको संख्यामा 60% वृद्धि। विषयवस्तु आरम्भ गर्दैछौँ आजको कृषि गतिविधिबाट। पछिल्लो समय तरकारी तथा मासुको अस्वाभाविक वृद्धि भएसँगै सरकारले बजार अनुगमनलाई तीव्र बनाएको छ। केही साता अघि कालीमाटी तथा बल्खु तरकारी बजारको अनुगमन गरेसँगै बिहिबार बिहान कलङ्की स्थित खसी बजारको अनुगमन गरेको छ। मासुको मूल्य अस्वाभाविक रूपमा बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खसी बजार अनुगमन गरेको हो। विभागले 9वटा होलसेल खसी पसलमा गरेको अनुगमनका क्रममा 6वटा पसललाई 5000का दरले जरिवाना गराएको छ। विभागका निरीक्षण अधिकृत दीपक पोखरेलको टोलीले अनुगमन गरेको हो। टोलीले खरिद बिक्री बिल जारी नगरेको, हचुवाका भरमा बिक्री गरिरहेको पाएसँगै जरिवाना गराएको हो। व्यापारीहरूले बिल जारी नगरी जिउँदो खसीको 560 देखि 680 सम्ममा बिक्री गरिरहेको पाइएको छ। कलङ्की स्थित खसी बजारमा 43वटा व्यवसायी छन्। यहाँबाट उपत्यकाको मागको 40% मासु आपूर्ति हुँदै आएको छ। कृषि उत्पादनमा अब्बल मानिएका प्रदेश 2 का सर्लाही र महोत्तरी जिल्लाको कृषि क्षेत्रको लागि आएको करोडौं बजेट खर्च हुन नसकी फिर्ता भएको छ। दुवै जिल्लामा कृषि, पशुपालन लगायतका क्षेत्रमा विभिन्न कार्यक्रम गर्न आर्थिक वर्ष 2075-76 मा आएको झण्डै 13 करोड रकम फिर्ता भएको हो। 15 करोड भन्दा बढी बजेटको अख्तियारी आए पनि कार्यक्रम गर्न नसक्दा 13 करोड हाराहारी रकम फिर्ता भएको सर्लाही र महोत्तरी हेर्ने कृषि ज्ञान केन्द्र मलङ्गवाले जानकारी दिएको छ। गत वैशाखदेखि कार्यालय प्रमुखविहीन हुँदा र कार्यालयमा जनशक्ति अभावले कार्यक्रम गर्न नसकेको कार्यालयले जनाएको छ। कार्यालयले अनुदानमा बिउ वितरण, साना सिँचाइ अन्तर्गत 212 थान विद्युतीय मोटर वितरण, किसानलाई तालिम गोष्ठी लगायतका केही साना खाले कार्यक्रम मात्र गरेको छ। साना सिँचाइ अन्तर्गत कृषि उपकरण वितरण, सहकारी सिँचाइ कार्यक्रम, बजार सेट निर्माण, बगर खेती, कृषि मेला एवं उत्सव आयोजना लगायतका किसान लाभान्वित हुने ठूला कार्यक्रम हुन नसकेको कार्यालयले जनाएको छ। प्रदेश सरकारको कृषि मन्त्रालयबाट माघतिरै बजेटको अख्तियारी आए पनि कार्यालय प्रमुखको स्थायित्व नहुँदा र कार्यालयमा काम गर्ने दक्ष एवं पर्याप्त जनशक्ति नहुँदा बजेट खर्च गर्न नसकेको सर्लाही र महोत्तरी हेर्ने कृषि ज्ञान केन्द्र मलङ्गवाले बताएको छ। नेपाल उखु उत्पादक महासंघका अध्यक्ष कपिल मुनि मैनालीले मुलुकको समृद्धिका लागि अग्रणी भूमिका निर्वाह गर्ने कृषि क्षेत्र तथा कर्मठ किसान सधैँ मारमा परिरहेको बताउनु भएको छ। सिँचाइ सुविधाबाट वञ्चित हुनुपर्ने, मलखात नपाउने, बिउ बीज नपाउने, उचित मूल्य नपाउने, बिक्री गरिएको नगदे बालीको समेत वर्षौंसम्म भुक्तानी नपाउने लगायतका समस्या झेल्दै आएका किसानका लागि आएको करोडौं बजेट समेत कार्यक्रम नै हुन नसकी फिर्ता हुनु विडम्बना भएको अध्यक्ष मैनालीले गुनासो गर्नुभएको छ।
19,000 बाख्रालाई पीपीआर खोप दिएको पशु सेवा कार्यालय तुलसीपुरले जनाएको छ। एक वर्षमा कार्यालयबाट स्वास्थ्य सेवा लिएका 33,100 पशुपक्षी मध्ये यो संख्या सबैभन्दा बढी हो। महामारी रोगका रूपमा परिचित यो पीपीआर रोग लागेका खसी बाख्रा एक साताभित्र मर्ने गर्दछन्। यो रोग लागेमा 107 डिग्रीसम्म ज्वरो आउने, मुख र गिजामा घाउ आउने, पखलामा रगत देखिने, नाकबाट बाक्लो सिगान बग्ने र अन्तिममा पानीको मात्रा कम भएर बाख्रा मर्ने पशु सेवा कार्यालयले जनाएको छ। यो रोग लागेमा उपचार नहुने कार्यालयले बताएको छ। कार्यालयले अघिल्लो वर्ष 7,000 खसी बाख्रालाई पीपीआर खोप दिएको थियो। एकपटक लगाएमा 2 वर्षसम्म काम गरे पनि दागमा छाडा चरिचरण गर्ने भएकाले एक वर्षपछि पुनः लगाउनु पर्ने कार्यालयले जनाएको छ। किसानका घर घरमा गएर पीपीआर खोप लगाएका कारण आर्थिक वर्ष 2074-75 को तुलनामा आर्थिक वर्ष 2075-76 मा पीपीआर खोप लगाउने खसी बाख्राको संख्यामा 60% वृद्धि भएको कार्यालयले जनाएको छ। यसैगरी खोरेत लागेको 2500 गाई गोरु, हैजा भनेर चिनिने स्वाइन फिभरका 700 बङ्गुर, रेबिज रोग लागेका 379 वटा कुकुरलाई भ्याक्सिन दिएको छ। यसैगरी 8256 पशु चौपायालाई उपचार सेवा, 1003 को बन्ध्याकरण, 791 को गोबर जाँच गरिएको छ भने 359 वटा गाई र 120 भैँसीको कृत्रिम गर्भाधान गराइएको छ। संघ, प्रदेश तथा स्थानीय तहमा भएका आजका कृषि गतिविधिपछि प्रस्तुत गर्दैछौँ आजको दैनिक कृषि बजार भाउ। कृषिको बजार भाउमा दिनहुँ जसो केही न केही उतार चढाव आइरहँदा आम उपभोक्ता र किसान मर्कामा परिरहेका छन्। हाम्रो यो अनुरोध छ, प्रचलित बजार भाउमा कारोबार गरौँ, उत्पादक किसान र उपभोक्ताका सवालमा जिम्मेवार बनौँ। कार्यक्रममा पालो भएको छ सन्देशमूलक व्यावसायिक विश्रामको। विश्राम पश्चात कृषि सम्बन्धी विशेष सामग्री लिएर आउनेछौँ। किसान टेलिभिजन हेर्दै गर्नुहोला।
अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक स्वदेशी cold store Shri national refrigerator उद्योग। नेपाली किसान मैत्री कोल्ड स्टोर अब विदेशी होइन स्वदेशी। नेपाली किसानले उत्पादन गरेका कृषि उत्पादनलाई लामो समयसम्म सुरक्षित राख्न विदेशबाट आयातित भन्दा स्वदेशमै निर्मित कोल्ड स्टोर रोजौँ, आत्मनिर्भर कृषिमा टेवा पुर्याउँ। अन्तर्राष्ट्रिय सहयोगमा नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट निर्मित स्वदेशी कोल्ड स्टोर। दुध, दही, माछा मासु, तरकारी, फलफुल, आलु, प्याज, स्याउ लगायतका कृषि उत्पादन लामो समयसम्म सुरक्षित एवं भण्डारण गर्न सकिने। 2 टनदेखि 2000 टनसम्म विभिन्न साइजमा अर्डर अनुरूप एक सातामै जडान गर्न सकिने। सम्पर्क श्री नेसनल रेफ्रिजरेटर उद्योग, चुनदेवी, काठमाडौँ। फोन नम्बर 014312771, 9851043628 र 9807894607।
सन्देशमूलक व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कृषिमा आज कार्यक्रममा। कार्यक्रम कृषिमा आजमा अब प्रस्तुत गर्दैछौँ कृषि सम्बन्धी विशेष सामग्री। आज हामीले बन्दा खेती सम्बन्धी जानकारी गराउँदैछौँ। बन्दाकोपी तराई तथा मध्य पहाडमा हिउँदमा तथा उच्च पहाडी क्षेत्रहरूमा वर्षायाममा लगाउने महत्त्वपूर्ण तरकारी बाली हो। चिसो हावापानीमा खेती गरिने तरकारी बाली तर केही वर्णसङ्कर जातहरू छोटो अवधि र बढी तापक्रममा पनि खेती गर्न सकिन्छ। मध्य तथा उच्च पहाडी क्षेत्रमा गर्मी समयमा अर्थात् असारदेखि कार्तिकसम्म उत्पादन गरिने बालीलाई बेमौसमी बन्दा खेती भनिन्छ भने कार्तिकपछि जेठसम्म उत्पादन हुने मौसमी बन्दा हुन्। बन्दाकोपीमा यस्तो तत्त्व हुन्छ जसले क्यान्सरको रोकथाममा सहयोग गर्दछ। बन्दामा डिन्डलिमेथिन, सिनिग्रिन, सल्फोरेन, इन्डोन 3 कार्बिनल जस्ता तत्त्वहरू हुन्छन्। यिनीहरूले क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछन्। बन्दाकोपीको नियमित सेवनले पेटको अल्सर तथा क्यान्सरको जोखिम कम गर्छ भन्ने मान्यता छ। ओजन घटाउन तथा नियन्त्रण गर्न चाहनेहरूका लागि पनि बन्दा अति उपयोगी मानिन्छ। बन्दाको सलाद, अचार वा तरकारी नियमित खाने गर्नाले अनुहारको छाला चम्किलो आउँदछ। कब्जियतको समस्या भएकाले बन्दा सेवन गरेमा पनि राहत मिल्ने गर्दछ। पछिल्लो समय नेपालमा पनि बन्दाको खेती गर्ने क्रम बढ्दो छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन् भने बन्दाको पछौटे जातमा लेट लार्ज ड्रमहेड मुख्य मानिन्छन्। बन्दा हिउँदे तरकारी बाली हो। यसलाई ठण्डा हावापानीको जरुरत पर्दछ। यसको खेती 15 देखि 20 डिग्री सेल्सियस तापक्रम राम्रो हुन्छ, तर चाइनिज हाइब्रिड जातहरू 25 देखि 30 डिग्री सेल्सियस तापक्रममा राम्रो फस्टाउँदछ। प्राङ्गारिक पदार्थको मात्रा प्रशस्त भएको जुनसुकै माटोमा बन्दाको खेती गर्न सकिन्छ। माटोको पिएच मान 5.5 देखि 6.5 सम्म भएको दोमट, बलौटे र पाङ्गो सबैभन्दा राम्रो हुन्छ। भन्दा पनि राम्रो खाद्य तत्त्वहरू समावेश भएको माटोमा मात्र राम्रो उत्पादन लिन सकिन्छ। प्रतिरोपनी 1000 केजी गोबर कम्पोस्ट मल, 12 केजी नाइट्रोजन, 1 केजी फस्फोरस तथा 4 केजी पोटास मल दिन सक्यो भने बन्दा खेती राम्रो उत्पादन गर्न सकिन्छ। नेपालमा प्रचलित बन्दाका अगौटे जातहरूमा Golden Acre, Pride of India, Copenhagen Market आदि हुन्। बन्दाका बेर्ना तयार गर्न सर्वप्रथम प्राङ्गारिक पदार्थ प्रशस्त भएको बलौटे दोमट माटो छनौट गर्नुपर्दछ। यसलाई राम्ररी माटोबाट उत्पादन हुने रोग किरा रोकथाम गर्न सोलराइजेसन प्रविधि अपनाई उठेको ब्याडमा बिउ छर्नु पर्दछ र छाप्रो दिई बिउ उम्रेपछि छाप्रो हटाइदिनु पर्दछ। बन्दाको बिउ सानो साइजको हुन्छ र उन्नत जातको 30 देखि 40 ग्राम प्रति रोपनी तथा बडसङ्कर जातको बिउ 15 देखि 20 ग्राम प्रति रोपनी भए पुग्दछ। बाली लगाउन भन्दा अगाडि लगाएको गोबर मल र मुख्य तत्त्वहरूले मात्र राम्रो उत्पादन लिन गाह्रो हुने हुँदा बेर्ना सारेको 3 हप्तापछि मल्टिप्लेक्स, मिराकुलन जस्ता सूक्ष्म तत्त्वहरू, भिटामिन समावेश भएका औषधिहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्नु पर्दछ। बन्दाको खेती गरिएको जग्गामा झारपात नआओस् र माटो हलुका होस् भन्ने हेतुले बाली अवधिमा 3-4 पटक गोडमेल गर्नुपर्दछ। गोडमेल गर्दा अन्य बालीमा जस्तो गहिरो खन्नु भने पर्दैन। गोडमेलपछि माटो सुक्खा हुने हुँदा बाली अवधिभरमा 5-6 पटकसम्म सिँचाइको आवश्यकता पर्दछ। आजकाल थोपा सिँचाइ प्रविधि प्रयोगमा आएको छ। बन्दामा लाग्ने मुख्य किराहरू बन्दाको पुतली, लाही, पतेरो, झुसिला किरा आदि पर्दछन्। बन्दा खेतीमा बढी देखा पर्ने किराहरूमा बन्दाको पुतली र लाही किरा नै हो। यिनीहरूको व्यवस्थापन सकेसम्म निम, गहुत, तुसारो जस्ता सामग्री मिसाई प्रयोग गरेर व्यवस्थापन गर्न सकिन्छ, तर बढी आक्रमण भएको खण्डमा इन्डोसल्फान र नुभान वा रोगर जस्ता विषादीहरू 2 मिली प्रति लिटर पानीमा मिसाई छर्किनु पर्दछ। काउली समूहमा लाग्ने रोगहरू नै बन्दामा पनि देखा पर्दछन्। तुलनात्मक रूपले हेर्दा काउलीमा भन्दा बन्दामा कम रोग लाग्ने गर्दछ। बन्दाको पात अथवा हेडको माथिल्लो भाग डढे जस्तो देखिने मुख्य कारण बेलामा नटिपेर पनि हो। कहिलेकाहीँ तापक्रम एक्कासी वृद्धि भएर किराको प्रकोप बढी भएमा पनि यस्तो हुने गर्दछ। अत समयमा टिप्ने तथा बढ्ता गर्मी मौसममा पनि बन्दा सिधा घामबाट जोगाउनु पर्दछ। बन्दाको डल्ला फुट्नुको मुख्य कारण हेड बनिसकेपछि बढी मात्रामा तलबाट प्रवाह हुने पानीको प्रवाहले गर्दा हो। यस्तो अवस्थाबाट पार पाउनका लागि बन्दाको बोटको आधा भागका जरा काटिदिने र बोट एकातर्फ ढलाइदिने गर्नुपर्दछ। यस्तो अवस्थामा छिटो काट्ने टिप्ने गर्नुपर्दछ। कहिलेकाहीँ बन्दाको डल्ला लाग्ने अवस्थामा आएपछि पनि हेड नलागेको उदाहरण पाइन्छ। यसको मुख्य कारण सिजन अनुसार ढिलो रोप्नेको कारणले पनि डल्ला नलाग्नुमा बढी तापक्रम, सुक्खा र मलजल नपुगे पनि कारक तत्त्वको रूपमा रहेको पाइन्छ। बन्दामा पुतलीको स्रोत न्यूनीकरण गर्नका लागि बन्दाको खेतबारीमा बायोवाइट, बीटी डिटर्जेन्टको प्रयोग तथा लाभदायक किराहरूको संरक्षण गरेर गर्न सकिन्छ।
बन्दा टिप्ने काट्नेको अवस्था यसका जातहरू अगौटे, मध्यम वा पछौटे जातमा भर पर्दछ। तर जुनसुकै जात भए तापनि बन्दाको हेड कडा हुँदै र बाहिरी पातहरू सुक्न थालेपछि टिप्नु पर्दछ। बन्दा ढुवानी गर्दा काउली वा ब्रोकाउली ढुवानीमा जति सावधानी अपनाउनु पर्दैन, तैपनि यसलाई चोट नलागोस् भन्नका लागि काउलीका पात वा अन्य जङ्गली बिरुवाका पातहरू बिछ्याई प्याकेजिङ गरेको खण्डमा राम्रो हुन्छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कुनै गुनासो सुझाव भए हामीलाई 014288609 मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईहरूलाई विशेष धन्यवाद दिँदै भोलिको कार्यक्रममा भेट हुने बाचाका साथ कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला किसान टेलिभिजन, राष्ट्रको शान, नेपाली किसान।